सोमबार प्रतिनिधि सभामा बजेटमाथिको छलफल सुरु भएको दोस्रो दिन हो, तर सांसदहरूको उपस्थिति भने न्यून देखिन्थ्यो। रोस्टममा पुगेर सांसदहरूले पालै पालो बोलिरहँदा पनि सुन्नेको संख्या थोरै थियो, तर हाजिरमा भने सांसदहरूको संख्या उल्लेख्य देखिएको छ। प्रतिनिधि सभामा विद्युतीय र पेपर दुवैतर्फ हाजिर हुन्छ, जसमा विद्युतीयतर्फ 210 र पेपरमा 203 जनाको हाजिर छ। दुई मध्ये एकमा मात्रै हाजिर गर्नेको संख्या हेर्ने हो भने 210 भन्दा बढी सांसद बैठकमा पुगेको देखिन्छ। अझ सभामुख, उपसभामुख, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा विपक्षी दलका नेताले त आफ्नो कार्यकक्षमै हाजिर गर्छन्, तर बैठकभित्र भने उपस्थिति न्यून देखियो। यसले बजेटमाथिको छलफललाई महत्त्व नदिएको पुष्टि हुन्छ। सत्तारूढ दलका सांसद भने यसलाई सामान्य रूपमा लिन्छन्।
सांसदहरूले फलो गरिरहेका हुन्छन्, कसले के बोल्यो, कहाँ के बोल्यो भन्ने कुरालाई उनीहरूले फलो गरिरहेका हुन्छन्। तर कतिपय अवस्थामा संसदभित्रै तर अरू कोठाहरूबाट पनि त्यो हाम्रोमा टिभीबाट हेर्ने बन्दोबस्त छ नि, त्यो म्यानेज भएको हुँदाखेरि त्यहाँबाट पनि हेर्छन्। त्यसैले त्यसलाई अनुपस्थित भएको त्यहाँ ध्यान नदिएको भन्न मिल्दैन। तर पनि हामी सांसदहरूले आफ्नो मूल ध्यान चाहिँ संसदमै लगाउनुपर्छ, त्यसमा अन्यथा सोच्ने।
बजेटमाथिको छलफललाई सांसदहरूले नै यति हल्का रूपमा लिनुले प्रक्रिया पुर्याउनका लागि मात्र यो व्यवस्था गरिएको जस्तो देखिन्छ। तर सदनमा बोल्ने विपक्षीहरूले आलोचना मात्रै गरेका हुँदैनन्, स्रोत व्यवस्थापनका विषयमा सुझाव पनि दिएका हुन्छन्।
गाँजा खेतीबाट 2 खर्ब, घरेलु मदिरा व्यवस्थापनबाट 2 खर्ब, जडीबुटी खेतीबाट 2 खर्ब अनि गैर कानुनी कारोबार बन्द गरेपछि 2 खर्ब, 8 अर्ब त यसै आयो त। अब अहिले उठ्ने प्रक्षेपणमा 12 खर्बै नभनौँ, 11 खर्ब मात्र उठे पनि 11 प्लस 8 खर्ब गर्दा 19 खर्ब त उठिहाल्यो त। अनि के को आन्तरिक ऋण, के को अनुदान, के को बाह्य ऋण।
सत्तारूढ दलका सांसदहरूले पनि बजेटमाथि समर्थन मात्र गर्दैनन्, आलोचना पनि गर्छन्, जसले सरकारलाई सोच्न बाध्य गराउँछ।
सम्भाव्यता अध्ययन नहुनु र पूर्व तयारीको अभाव जुन योजना छनौटमा नै देखिन्छ। कार्यक्रम र बजेट लेखिदिएर घोषणा गरे पुग्छ भन्ने सोच हामीसँग विद्यमान छ। राजस्व उठाउन सकिन्छ भनेर बजेट विनियोजन गरिन्छ, तर राजस्व उठेन भने कार्यान्वयन गर्न सकिन भनेर सरकार सजिलै उम्किने अवस्था छ, उत्तरदायित्वबाट पन्छिने अवस्था छ।
2081देखि 2091को दशकलाई उत्पादनको दशक भनेर घोषणा गर्ने कुरा नै नेपालको लागि एउटा सबभन्दा राम्रो र महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
कतिपय सांसदहरूले बजेटको व्यावहारिकतामाथि पनि प्रश्न उठाएका छन्।
चाहिँ 2%बाट 6% जुन हाम्रो कुल गृहस्थ के अरे जिडिपी बढ्ने भनेको छ, त्यो चाहिँ इम्पोसिबल हो, त्यो महत्त्वाकांक्षी हो, यो हुनै नसक्ने कुरा चाहिँ बजेटमा राखिएको छ। त्यसकारण बजेट भनेको यथार्थपरक हुनुपर्छ।
बजेटमाथि आएका सुझाव र आलोचना सरकारको प्रतिनिधि अर्थमन्त्रीले त सुनेका छन्, तर आफ्ना वा अन्य दलका सांसदले बोलेको विषय सुन्नुपर्छ भन्ने चेत सांसदमा अझै देखिएको छैन, जसले अधिकांश संसदमा हाजिर गर्न पुग्ने र फर्कने सोच रहेको देखिन्छ। अहिले सांसदहरूले गरेका टिप्पणीमा अर्थमन्त्रीले जवाफ दिए पनि बजेटमा समेटिँदैनन्, जसले गर्दा यो छलफल प्रक्रिया पुर्याउनका लागि मात्रै गरिरहेको जस्तो मात्रै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।